ब्रह्म से शिव बाबा पधारे। ओम ओम। ओम की इस मधुर ध्वनि से किया परिवर्तन, प्रेम शांति सिखा के बदला सभी का जीवन। आदिदेव प्रजापिता श्री बोलते ध्वनियों, ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे। ओम ओम। सोहनी सूरत मोहनी मूरत ज्ञान के मोती, भव्य मुख पर चंद्रमा सी चमकती ज्योति, दिव्य दर्शन दिव्य वाणी बोलते ध्वनियों, ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे। ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों, ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे बोलते ध्वनियों, ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे। ओम ओम ओम।
शान्ति। ओम् शान्ति। ओम् शान्ति। आज बाबाको मुरली हिजोको मुरलीसँग लिङ्क छ। बाबाले हिजोको मुरलीमा हामीलाई भन्नुहुन्छ, बच्चे निश्चय नै श्रेष्ठ तकदिर बनाउनुको आधार हो। जुन बच्चालाई निश्चय हुन्छ, के कुराको निश्चय? कि बेहदका बाबा यो सृष्टिमा सङ्गम युगमा आउनुभएको छ हामी सबै बच्चाहरूको तकदिर बनाउन। यो निश्चयको आधारमा नै हरेक बच्चाको तकदिर बन्छ। आज बाबा भन्नुहुन्छ कि तकदिरवान, जो भाग्यवान आत्माहरू छन्, भाग्यवान बच्चाहरू, तकदिरवान बच्चाहरू, उसको मुख्य निशानी के हुन्छ? जसको तकदिर बनेको छ उसको निशानी के हुन्छ? बाबाले आज चार निशानी सुनाउनुहुन्छ। जो भाग्यशाली आत्मा छन् त्यो बच्चा हमेशा मर्यादा अनुसार चल्छन्, श्रीमतको अनुसार चल्छन्। कुनै पनि अमर्यादित या कायदाको विरुद्ध उसले काम गर्दैन। जो बाबाले हामीलाई श्रीमत दिनुभएको छ, मर्यादा र अनुशासन दिनुभएको छ, कायदाहरू बताउनु भएको छ, त्यो कायदाको विरुद्ध त्यो आत्मा कहिले पनि चल्दैन। न उसले आफूलाई ठग्छन् न बाबालाई ठग्छन्, हैन? ठगीको काम गर्दैन। ठग्नु भनेको जो बाबाको बच्चा भएर पनि जो बाबाको यज्ञको नियमलाई पालन गर्दैन, श्रीमतमा चल्दैन, त उसले त आफूलाई त्यो ठगी गरेको नि, आफ्नो भाग्यलाई ठुक्राएको, बाबालाई ठगी गरेको होइन, तर आफूलाई ठगी गरेको। दोस्रो निशानी बाबा भन्नुहुन्छ भाग्यशाली आत्मा जसलाई आफ्नो पढाइको बडा सोख हुन्छ, हैन? यो बेहदको पढाइ, सङ्गम युगको पढाइ, भाग्य बन्नुको पढाइ, त पढाइको उसलाई धेरै सोख हुन्छ, कहिले पनि मुरली मिस गर्दैनन्। पढाइको प्रति त्यति नै इन्ट्रेस्ट हुन्छ र उसलाई सम्झाउनुको पनि सोख हुन्छ, सेवा गर्नुको पनि सोख हुन्छ। जसले पढाइ पढ्दैनन्, मुरली सुन्दैनन्, त उसलाई सेवा गर्नुको पनि सोख हुँदैन, हैन? जसले सदा एकदम पढाइ एक्युरेट तरिकाले पढिरहेको छ भने उसलाई सेवा गर्नु पनि बडा सोख हुन्छ। अरूलाई कसरी सम्झाऊँ, कसरी बाबाको परिचय दिउँ, हैन, कसरी त्यो आत्माको कल्याण गरौँ भनेर उसलाई हमेसा उसको बुद्धिमा याद रहन्छ। तेस्रो निशानी बाबा भन्नुहुन्छ कि उसले स्कलरसिप पाउनको लागि पुरुषार्थ गर्छन्। कसरी स्कलरसिप लिउँ मैले, त्यसको लागि विशेष उसले पुरुषार्थ गर्छन्। र चौथो निशानी बाबा भन्नुहुन्छ बच्चे, उसले कसैलाई पनि कुनै पनि कारणले कुनै पनि कर्मद्वारा कसैलाई दुःख दिँदैन। ऊ किनकि दुखी आत्माले अरूलाई दुःख दिन्छन्। जो खुद सुखमा छन् उसले अरूलाई दुःख दिनै सक्दैन, कसैलाई पनि कुनै पनि कर्मबाट उसले दुःख दिँदैन र कुनै पनि उल्टो कर्म पनि गर्दैन, हैन? त यो चार निशानी बाबाले सुनाउनु भयो। आज बाबा भन्नुहुन्छ लौकिक दुनियाँमा आफ्नो तकदिर बनाउनको लागि, भाग्य बनाउनको लागि मनुष्य विद्यालयमा, स्कुलमा पढ्न जान्छ, पाठशालामा पढ्न जान्छ, हैन? ब्यारिस्टर बन्नु, वकिल बन्नु, इन्जिनियर बन्नु, डाक्टर बन्नु, यो के हो? यो आफ्नो तकदिर बनाउनु हो, होइन? टिचरको द्वारा, बाबाको द्वारा, आफ्नो लौकिक पिताको द्वारा उसलाई वर्षा मिल्छ। वर्षा भनेको सम्पत्तिको अधिकारी बन्छ, तर एक जन्मको लागि मात्रै, अल्पकालको लागि मात्रै। टिचरको पास जान्छ पढ्नको लागि, त आजीविकाको लागि उसलाई वर्षा मिल्छ टिचरद्वारा, होइन? आजीविकाको लागि उसलाई वर्षा मिल्छ। उसले जो पढ्छन्, जो डिग्री प्राप्त गर्छन्, त्यो डिग्रीको आधारले उसको आजीविका चल्छन्, परिवार चल्छन्, होइन र? उसले कमाइ गर्छन्। तर गुरुको पास जान्छ मनुष्य किन? हुन त गुरुको द्वारा त केही पनि प्राप्ति हुँदैन, फेरि पनि केही न केही प्राप्ति भए तापनि अल्पकालको लागि मात्रै प्राप्त हुन्छ।
जो तिमीलाई लौकिकमा सुख मिल्छ अल्पकालको लागि, या आफ्नो पिताको सम्पत्ति मिल्छ, या तिमीले लौकिक पढाइ पढ्छ, त्यो त साथमा जाँदैन नि, त्यो त खतम हुनेवाला छ, यहीँ खतम हुन्छन्, यसै जन्मको लागि मात्रै हो। तर बाबा यो सृष्टिमा आउनुभएको छ सङ्गम युगमा तिमी बच्चाहरूलाई भविष्य दुनियाँको लागि कमाई गराउन। तिमीले अहिले जो पढ्छौ, पुरुषार्थ गर्छौ, हैन, त्यो भविष्यको लागि नयाँ दुनियाँमा तिमीले राज्य भाग प्राप्त गर्नेछौ, भविष्यको कमाई गर्दैछौ तिमी बच्चाहरूले भन्नुहुन्छ बाबाले। नयाँ दुनियाँको लागि, भविष्यको लागि कमाई गर्नेवाला कोही मनुष्यले गराउन सक्दैन। केवल शिव बाबाले मात्रै हामीलाई भविष्य जन्मको लागि, अर्को जन्मको लागि कमाई गराउनुहुन्छ। यो शिव बाबाको नै कमाल हो, हैन। आज बाबा भन्नुहुन्छ हास्यवत, वन्डरफुल छ, यस्तो बाबासँग वर्षा लिएर, यस्तो बाबाका बच्चा बनेर, हैन, भाग्य आफ्नो भाग्य बनाउँदा बनाउँदा कतिपय बच्चावाला बाबालाई छोडपत्र दिन्छ, अर्थात् डाइभोर्स गरिदिन्छ, तलाक दिन्छन्, हैन, छोडिदिन्छ। आशीर्वाद सुनन्ती कथन्ती, अरूलाई पनि सुनावन्ती, आफू पनि पढन्ती र अरूलाई पनि पढावन्ती। फेरि अहो ड्रामा, अहो माया भन्नुहुन्छ बाबाले, हैन, बाबालाई छोडेर भागन्ती भइहाल्छ, छोडिदिन्छ। वन्डरफुल। बाबालाई पनि बडा आश्चर्य लाग्छ, कोला छोड्छन् उसले, कसलाई छोड्छन्? भगवानलाई, जुन भगवानको बच्चा बनेर भगवानसँग यति श्रेष्ठ प्राप्ति प्राप्त हुँदा हुँदा पनि, चिनेर पनि, निश्चय बुद्धि भएर पनि, फेरि पनि अहो म माया, त्यो बच्चालाई यति संशय बुद्धि बनाइदिन्छ जो बाबाको हात साथ छोडेर भागिहाल्छ। त आज बाबाले बडा सुन्दर हामीलाई वरदान दिनुहुन्छ, बच्चे तिमी त पुण्य आत्मा बन, पुण्य आत्मा हो। पुण्य आत्माले कहिले पनि पाप कर्म गर्दैनन्, संकल्पमा पनि उसको पाप कर्म हुनै सक्दैन, किनकि ऊ सदा बाबाको यादमा रहन्छ। जहाँ बाबाको याद रहन्छ त्यहाँ कुनै पनि पाप कर्म हुन सक्दैन। पाप कर्म तब हुन्छन् जब बाबाको याद रहँदैन, अनि मात्रै पाप कर्म हुन्छ। त बाबा भन्छ जसरी अन्धकारमा, हैन, जहाँ अन्धकार छ त्यहाँ पाप कर्म गर्छ नि मनुष्यले, धेरै जसो लुट्ने, चोरी डकेटी कर्म गर्ने कहिले रात्रिको समयमा गर्छन्, अँधेरोमा गर्छन्, अन्धकारमा गर्छन्। जहाँ उज्यालो छ त्यहाँ मनुष्य डराउँछन्, पाप कर्म गर्दैनन्, होइन र? त आज बाबा भन्नुहुन्छ बच्चे तिमी पनि लाइट हाउस बनो, लाइट बनो, हैन। जब तिमी लाइट बन्छौ, लाइट हाउस बन्छौ, त्यस्तो स्थितिवाला बन्छौ भने तब मायाले तिमीद्वारा कुनै पनि पाप कर्म गराउन सक्दैन। लाइट हाउस अवस्थामा रह, जहाँ लाइट छ त्यहाँ पाप हुन सक्दैन, पाप कर्म हुन सक्दैन। त्यही भएर त्यो स्थितिलाई धारण गर र पुण्य आत्मा बन भन्नुहुन्छ बाबाले आज। 2078 साल भदौ 17 गते सद्गुरुवार 2/9 सन् 2021 को बाबाको साकार वाणी। मुरलीको सार। मीठे बच्चे, तिमीले भविष्य नयाँ दुनियाँको लागि आफ्नो तकदिर बनाइरहेका छौ। भविष्य नयाँ दुनियाँको लागि आफ्नो तकदिर बनाइरहेका छौ। यो तिम्रो राजयोग हो नै नयाँ दुनियाँको लागि। यो तिम्रो राजयोग हो नै नयाँ दुनियाँको लागि। प्रश्न, भाग्यवान बच्चाहरूका मुख्य निशानी के हुन्छन्? जो भाग्यवान छ, भाग्यशाली छ, तकदीरवान छ, उनी बच्चाहरूको मुख्य निशानी के हुन्छन्? उत्तर, पहिला पोइन्ट, भाग्यवान बच्चाहरू मर्यादा अनुसार श्रीमतमा चल्छन्। भाग्यवान बच्चाहरू मर्यादा अनुसार श्रीमतमा चल्छन्। कुनै पनि कायदा विरुद्ध कार्य, कुनै पनि कायदा विरुद्ध कार्य गरेर आफूलाई र वा बाबालाई ठग्दैनन्। के गर्दैनन्? भगवती माताजी के गर्दैनन्? कुनै पनि कायदा विरुद्ध कार्य गरेर आफूलाई वा बाबालाई ठग्दैनन्, ठगी गर्दैनन्, हैन? दोस्रो, उनलाई पढाइको पुरा पुरा शौक हुन्छ। पढाइको पुरा पुरा शौक हुन्छ र सम्झाउने पनि शौक हुन्छ, सम्झाउने पनि शौक हुन्छ। जसलाई पढाइको शौक हुन्छ त उसलाई अरूलाई पनि पढाउने शौक हुन्छ, सम्झाउने शौक हुन्छ, हैन? तेस्रो, पास विथ अनर बनेर, पास विथ अनर बनेर छात्रवृत्ति, स्कलरसिप, छात्रवृत्ति लिने पुरुषार्थ गर्छन्। स्कलरसिप कसले लिन सक्छ? जो पास हुन्छ, ट्यालेन्ट हुन्छ, पढ्नमा अगाडि हुन्छन् त उसलाई सरकारले पनि स्कलरसिप दिन्छ, हैन? यहाँ पनि त्यो बच्चाले पास विथ अनर बनेर छात्रवृत्ति लिने पुरुषार्थ गर्छन्। चौथो, कहिले कसैलाई, कहिले कसैलाई दुःख दिँदैन, कसैलाई दुःख दिँदैन, कहिले कुनै उल्टो कर्म गर्दैनन्, कहिले कुनै उल्टो कर्म गर्दैनन्। चार निशानी सुनाए बाबाले, याद भयो? याद भयो? बिना बहन याद भयो? चार निशानी बाबाले सुनाउनु भयो। रिपिट गर्नुहोस् त। पहिला श्रीमत अनुसार हमेसा श्रीमत र मर्यादा अनुसार चल्दछन् र कुनै पनि कायदा विरुद्ध काम गरेर आफूलाई र बाबालाई ठग्दैनन्। दोस्रो, पढाइको शौक पनि हुन्छ र सम्झाउने अर्थात् अरूलाई पनि पढाउने शौक हुन्छ। तेस्रो, पास विथ, भन्नु भन्नु, पास विथ अनर बनेर स्कलरसिप छात्रवृत्ति लिने पुरुषार्थ गर्छन्। र चौथो, कहिले कसैलाई दुःख दिँदैन र कहिले कुनै उल्टो कार्य पनि गर्दैनन्। यो चार आज बाबाले निशानी सुनाउनु भयो। गीत छ, तकदीर जगाकर आई हूँ मैं एक नई दुनिया बसाकर लाई हूँ, हैन? गीतको आधारले आज मुरली चलेको छ सारा। जो गीत छ नि, कति मिठो गीत छ, यसैको आधारमा आज बाबाले सारा मुरली चलाउनु भएको छ। ओम् शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ? सुन्यो बाबा, हैन? नयाँले पनि सुन्यो भने पुरानाले पनि सुन्यो, कुमारीहरूले पनि सुन्यो। जो बसेछ यहाँ सबै दुईटा कुमारी छन्, एकदम हैन, सबले सुन्यो। यो पाठशाला हो। पाठशालामा कुनै न कुनै तकदिर बनाउन जान्छन्। त्यहाँ त अनेक प्रकारका तकदिर हुन्छन्। कसैले सर्जन बन्ने, कसैले ब्यारिस्टर बन्ने तकदिर बनाउँछन्, हैन? अब जे जे बनाउन छ उसलाई, हैन, भविष्यको लागि के के बन्न छ आफ्नो जीवनमा, डाक्टर बन्न छ कि पाइलट बन्न छ कि इन्जिनियर बन्न छ कि, हैन, आफ्नो आफ्नो तकदिर बनाउनको लागि त्यो पाठशालामा जान्छ। तकदिरलाई लक्ष्य उद्देश्य भनिन्छ। यदि तकदिर नबन्ने हो भने पाठशालामा किन पढ्ने त? किन पढ्ने? पढ्छन् मनुष्यले किन स्कुलमा? केही न केही लक्ष्य लिएर, लक्ष्य प्राप्त गर्नको लागि।
अब यहाँ बच्चाहरूले जानेका छौ कि हामी पनि तकदिर लिएर आएका छौँ नयाँ दुनियाँको लागि आफ्नो राज्य भाग लिन। हामी पनि दुग्री दुग्री भ्यान भ्यान किन आउँछौँ यहाँ? किन आउँछौँ यहाँ? किन आउँछौँ माताजी? किन आउँछौँ यहाँ? आफ्नो ऊँचा तकदिर बनाउनको लागि आउँछौँ, हैन? भविष्यको लागि, नयाँ दुनियाँको लागि राज्य भाग्य प्राप्त गर्नको लागि आउँछौँ। यो हो नयाँ दुनियाँको लागि राज्य। त्यो पुरानो दुनियाँको लागि ब्यारिस्टर, इन्जिनियर, सर्जन आदि बन्छन्। त्यो बन्दै बन्दै अब पुरानो दुनियाँको समय धेरै कम बाँकी छ, त्यो त खतम हुन्छ। त्यो तकदिर हो यस मृत्यु लोकको लागि, यस जन्मको लागि। तर तिम्रो पढाइ हो कहाँको लागि? भविष्य नयाँ दुनियाँको लागि। तिमी नयाँ दुनियाँको लागि तकदिर लिएर आएका छौ। नयाँ दुनियाँमा तिमीलाई राज्य भाग मिल्छ। कसले पढाउनुहुन्छ? कसले पढाउनुहुन्छ? बेहदका बाबाले, जसबाट नै वर्षा पाउनु छ। जस्तै डाक्टरलाई डाक्टरीको वर्षा मिल्छ, आफ्नो पढाइको। वृद्ध भएपछि मात्र गुरुको पासमा जान्छ। बुढो भएपछि फेरि के भन्छ? अब धर्म कर्ममा लाग्ने, अब गुरु खोज्न पर्यो, हैन? सद्गति पाउनुको लागि गुरु खोज्न पर्यो, गुरुको पास जान्छ। के चाहन्छन्? भन्छन् हामीलाई शान्ति धाममा जाने शिक्षा दिनुहोस्, हामीलाई सद्गति दिनुहोस्, यहाँबाट निकालेर शान्ति धाममा लैजानुहोस्। पितासँग पनि वर्षा मिल्छ यस जन्मको लागि, बाँकी गुरुबाट त केही मिल्दैन। पिताको द्वारा फेरि पनि लौकिक प्रपर्टी मिल्छ, तर गुरुद्वारा केही पनि मिल्दैन। अलिअलि ज्ञान मिल्छ, अलिअलि ज्ञान, त्यो पनि यसै जन्मको लागि केही न केही प्राप्ति हुन्छ, यसै जन्मको लागि ज्ञान मिल्छ, हैन? टिचरबाट केही न केही वर्षा त पाउँछ नि, किनकि आजीविका त चल्छ नि, हैन? बाबाले एकपालि मुरलीमा भन्नुभएको थियो, बच्चे सबभन्दा राम्रो नोकरी के हो, सबभन्दा राम्रो काम के हो त? टिचरको, हैन? टिचर, किनकि टिचरले के गर्छन्, अरूको भाग्य बनाइदिन्छ पढाएर, अरूलाई पढाएर उनको जीवन बनाइदिन्छ एक जन्मको लागि पनि, हैन? र सबभन्दा राम्रो सर्भिस नोकरी के हो? बाबाले टिचर भन्नुभएको थियो एकपालि मुरलीमा, हैन? किनकि आजीविका त चल्छ नि, टिचरद्वारा पढेर, स्कुलमा पढेर डिग्री प्राप्त गरेर त्यही आधारले उनको कमाइ हुन्छ, जो आफ्नो जीविका चल्छन्। पिताको वर्षा हुँदा हुँदै पनि पढ्छन्, मैले पनि आफ्नो कमाइ गरौँ। गुरुबाट केही कमाइ हुँदैन, लौकिक धनको कमाइ त हुँदैन, ज्ञान भले मिल्ला तर लौकिक कमाइ हुँदैन। हो, कसै कसैले गीता आदि राम्रोसँग पढेर फेरि गीताको बारेमा भाषण गर्छन्। यो सबै हो अल्पकालको सुखको लागि। किन भन्दै हुनुहुन्छ बाबाले यो सबै कुराहरू? कि तिमीले जे पनि आजसम्म गर्दै आयो, पढ्दै आयो, सुन्दै आयो, के को लागि? केवल अल्पकालको लागि, एक जन्मको लागि मात्रै। यो पुरानो दुनियाँ खतम भएर जान्छन्, बाबाको वा आफ्नो सम्पत्ति पनि सबै भस्म हुन्छ। आफूले कमाएको सम्पत्ति पनि खतम हुन्छ र लौकिक प्रपर्टी पाएको पनि त्यो पनि खतम हुन्छ, लिएर जान पाइन्छ। अर्को जन्ममा मैले कमाइ गरेको छ र अर्को जन्ममा लिएर जान्छु भन्न मिल्छ? मिल्दैन, हैन? यो सम्पत्ति यहीँ खतम हुन्छ। हात फेरि पनि खाली जान्छन्। अहिले त कमाइ हुनुपर्छ नयाँ दुनियाँको लागि। पुरानो दुनियाँका मनुष्यले त्यो गर्न सक्दैन। नयाँ दुनियाँको कमाइ गराउनेवाला हुनुहुन्छ नै शिव बाबा, हैन? लौकिकमा कसैले पनि भविष्यको लागि कमाइ गराउनेवाला कोही पनि हुन सक्दैन। भविष्य नयाँ दुनियाँको कमाइ गराउनेवाला केवल शिव बाबा हुनुहुन्छ। यहाँ तिमी नयाँ दुनियाँको लागि तकदिर बनाउन आएका हौ। उहाँ बाबा नै तिम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, अनि गुरु पनि हुनुहुन्छ, सतगुरु पनि हुनुहुन्छ। उहाँ आउनुहुन्छ नै भविष्य सङ्गममा भविष्यको लागि कमाइ गर्न सिकाउन। बाबाले भविष्यमा तिमीले के प्राप्ति गर त्यसको लागि कमाइ गर्नको लागि बाबाले त्यो टेक्निक सिकाउनुहुन्छ सङ्गम युगमा आएर, हैन? त्यो विधि, त्यो तरिका सिकाउँदै हुनुहुन्छ।
अब यस पुरानो दुनियाँमा थोरै दिन रहनु छ, यो दुनियाँका मनुष्यले जानेका छैनन्। तिमी बच्चाहरूलाई थाहा छ, नयाँ दुनियाँको लागि उहाँ हाम्रो बाबा, टिचर अनि सतगुरु हुनुहुन्छ। तिनटैद्वारा वर्षा मिल्छ हामीलाई, होइन र? बापको रूपमा पनि वर्षा मिल्छ, टिचरको रूपमा पनि, अनि सतगुरुको रूपमा पनि बाबाले हामीलाई वर्षा दिनुहुन्छ। त्यो पनि अल्पकालको लागि होइन, हैन, कयौँ जन्मको लागि। बाबा आउनुहुन्छ नि शान्ति धाम, सुख धाम लैजान। कसैले त तकदिर बनाउँदैनन्, मतलब केही पनि बुझ्दैनन्। एकै घरमा स्त्रीले पढ्छिन्, पुरुषले पढ्दैनन्, होइन? देखो, एउटै घरमा छन्, श्रीमानले ज्ञान लिँदैनन्, श्रीमतीले ज्ञान लिन्छ। कुनै कुनै ठाउँमा श्रीमानले ज्ञान लिन्छ, श्रीमतीले ज्ञान लिँदैन। अरू कुनै कुनै परिवार यस्तो छ जो पुराका पुरा परिवार नै के छ, बाबाका बच्चा बनेको छ, हैन? पुरा परिवार ज्ञानमा चल्छन्। छोरा छोरीले पढ्छन् तर माता पिताले पढ्दैनन्। फेरि कई परिवार यस्तो पनि छन्, आमा बाबा ज्ञानमा चल्दैन, कुमार कुमारीहरू कति राम्रो ज्ञानमा चल्छन्, आउँछन् रोजै क्लासमा, होइन? त्यस्तो पनि छन्। यस्तो भइरहन्छ। सुरुमा परिवारका परिवार आए, तर मायाको तुफान लाग्नाले आश्चर्यवत सुनन्ती कथन्ती बाबालाई छोडेर गए। गायन पनि छ नि, आश्चर्यवत सुनन्ती कथन्ती बाबाको, गीताबेन, बाबाको बनन्ती, पढाइ पढन्ती, पढावन्ती, अरूलाई पनि पढाउँछन् फेरि, होइन? सबै सबै गर्छन्। फेरि पनि अहो कुदरत ड्रामाको, ड्रामाको नै कुरा भयो नि। बाबा स्वयं भन्नुहुन्छ, अहो ड्रामा, अहो माया, होइन? बाबालाई वन्डर लाग्छ, होइन? अहो माया, अहो ड्रामा। कसलाई छोडिदिए? वन्डरफुल। कसलाई छोडे? भगवानलाई छोडिदिए, होइन? कसलाई छोडिदिए? भगवानलाई छोडिदिए। स्त्री पुरुषले एक अर्कालाई छोडपत्र दिन्छन्। बच्चाहरूले पनि बाबालाई छोडिदिन्छन्। यहाँ त त्यो हुँदैन, यहाँ त छोडपत्र दिन सकिँदैन। बाबा त आउनुभएको छ बच्चाहरूलाई सत्य कमाई गराउन। बाबाले कहाँ कसैलाई खाल्टोमा खसाउनुहुन्छ र? बाबाले कसैलाई खाल्टोमा खसाउनुहुन्छ र? बाबाले कोही बच्चालाई छोडपत्र दिनुहुन्छ? बाबाले त कुनै बच्चालाई पनि छोडपत्र दिँदैन, तर बच्चाहरूले बाबालाई छोडिदिन्छ। बाबा त हुनुहुन्छ नि पतित पावन रहमदिल। बाबा आएर दुःखबाट मुक्त गर्नुहुन्छ र गाइड बनेर साथमा लिएर जानुहुन्छ। यस्तो कुनै लौकिक गुरुले त भन्दैनन् कि म तिमीलाई साथमा लिएर जान्छु। जति ज्ञान सुनाए पनि तर लौकिक गुरुले कहिले भन्छ, मैले पनि सद्गति पाउँछु, तिमीलाई पनि चलो मसँग तिमीलाई सद्गति दिन्छु, मुक्तिधाममा लैजान्छु, शान्तिधाममा लैजान्छु भन्न सक्दैन लौकिक गुरुहरूले, होइन? शास्त्रहरूमा छ कि भगवानुवाच, म तिमीहरू सबैलाई लैजान्छु, मच्छर सदृश्य सबै जान्छन्। तिमी बच्चाहरूले राम्रोसँग जानेका छौ, अब हामीलाई जानु छ घर, यो शरीर छोड्नु छ। आफू मरेपछि दुनियाँ मर्यो, आफूलाई केवल आत्मा सम्झेर बाबालाई याद गर्नु छ। यो त पुरानो फोहोरी चोला हो, यो दुनियाँ पनि पुरानो छ। जस्तै पुराना घरमा बसेका हुन्छन्, नयाँ घर सामुने बनिरहन्छन्, त कति खुसी लाग्छ। छ पुराना घरमा बसेको छु, तर आँखाले हेर्दाखेरि हो मेरो नयाँ घर बन्दैछ। तपाईँहरूलाई पनि लाग्यो होला नि, अब यो नयाँ बजार हो त नयाँ बजार, तर सबभन्दा पुराना हो यो बाबाको घर, होइन? बाबाको यो घर सबभन्दा बुढौली घर हो यो, होइन? त यो घरमा बसेछु, कहिले फुलबारी बन्ला, होइन? हो कि होइन? जल जल आँखामा आउँछ कि आउँदैन हरिभाइ, बद्री बुवा? जल जल आँखामा आउँछ। अहिले त बुढो घरमा बसेछु, अब फुलबारी कहिले बन्ला, अब फुलबारी बन्दैछ, अब त्यहाँ त ठुलो बाबाको घर बन्दैछ, कति खुसी हुन्छ, होइन? पुरानामा बसेर तर बुद्धि कहाँ छन्? नयाँ घरमा। दृश्य कहाँको देख्छौँ? दृष्टि कहाँ छन्? नयाँ घरमा। त्यस्तै बाबाले मिसाल दिनुहुन्छ, बच्चे बसेछौ पुराना दुनियाँमा, तर तिम्रो बुद्धिमा के याद आउनुपर्छ? नयाँ दुनियाँ याद आउनुपर्छ। तिम्रो आँखामा झलझल के याद आउनुपर्छ? नयाँ स्वर्ग दुनियाँ याद आउनुपर्छ भन्नुहुन्छ बाबाले, होइन?
अच्छा, बाबा भन्नुहुन्छ यो दुनियाँ पनि पुरानो छ, जस्तै पुरानो घरमा बसेका हुन्छन्, नयाँ घर सामुने बनिरहन्छन्। पिताले पनि सम्झन्छन् हाम्रो लागि, बच्चाहरूले पनि सम्झन्छन् हाम्रो लागि बनिरहेको छ। पिताले पनि सम्झिन्छन् हाम्रो लागि बनिरहेको छ, बच्चाहरूले पनि सम्झन्छन् हाम्रो लागि बनिरहेको छ। कसको लागि? फुलवारी कसको लागि? त्यो त अल्पकालको लागि मात्रै, थोरै समयको लागि मात्रै होइन। तर स्वर्ग कसको लागि बन्दैछन्? हामी सबै बच्चाहरूको लागि बन्दैछन्, होइन? त्यो बुद्धि नयाँ घरमा जान्छन्, यसमा यो बनाऊ यो गरौँ, बुद्धि उसमै नै लागिरहन्छ, फेरि पुरानो भत्काइदिन्छ। सारा ममत्व पुरानोसँग मेटिएर नयाँसँग जोड्छन्। यो गर, हैन? यो हो बेहद दुनियाँको कुरा। त्यो त लौकिक हदको कुरा भयो, तर यो हो बेहद दुनियाँको कुरा। पुरानो दुनियाँसँग ममत्व मेटाउनु छ र नयाँ दुनियाँसँग लगाउनु छ। जानेका छौ कि यो पुरानो दुनियाँ खतम हुनु छ, नयाँ दुनियाँ हो स्वर्ग, त्यसमा हामीले राजाई पद पाउँछौ। जति योगमा रहन्छौ, ज्ञानको धारणा गर्छौ, अरूलाई सम्झाउँछौ, त्यति नै खुसीको पारा पनि चढ्छ, हैन? खुसीको पारा कसलाई चढ्न सक्छ? जो सदा ज्ञानको धारणा पनि गर्छन् अनि बाबासँग योग पनि लगाउँछन्, त सदा उसलाई खुसीको पारा चढिरहन्छन्। धेरै ठुलो परीक्षा हो। हामीले 21 जन्मको लागि वर्षा पाइरहेका छौँ। धनवान बन्नु त राम्रो हो नि, लामो आयु मिल्न पनि त राम्रो हो। अब के के मिल्छ? धनवान सम्पत्तिवान पनि बन्छौ, निरोगी पनि बन्छौ, लामो आयुवाला पनि बन्छौ। सृष्टि चक्रलाई जति याद गर्छौ, जतिलाई आफू समान बनाउँछौ, त्यति फाइदा। केमा फाइदा? फाइदा केमा? जति तिमी यादमा रहन्छौ, बाबालाई याद गर्छौ अनि चक्रलाई याद गर्छौ, जतिलाई तिमीले आफू समान बनाउँछौ अर्थात् सेवा गर्छौ, त्यति नै फाइदा। राजा बन्नु छ भने प्रजा पनि त बनाउनु छ। प्रदर्शनीमा यति धेरै आउँछन्, ती सारा प्रजा बन्दै जान्छन्, किनकि यस अविनाशी ज्ञानको विनाश हुँदैन। बुद्धिमा आउँछन् पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्नु छ। राम राज्यको स्थापना भइरहेको छ, रावण राज्यको विनाश हुन्छ। सतयुगमा त हुन्छ नै देवताहरू। बाबाले सम्झाउनु भएको थियो, लक्ष्मी नारायणको चित्र जुन बनाउँछन् त्यसमा लेख्नु पर्छ। के लेख्नु पर्छ? लक्ष्मी नारायणको चित्रमा के लेख्नु पर्छ? अघिल्लो जन्ममा यी तमो प्रधान दुनियाँमा थिए। को थिए? को थिए? लक्ष्मी नारायण। तर नाम रूप अर्कै थियो, होइन? अघिल्लो जन्ममा तमो प्रधान थिए, फेरि पुरुषार्थद्वारा, पुरुषार्थ गरेर पुरुषार्थद्वारा तमो प्रधान दुनियाँबाट सतो प्रधान विश्वको मालिक बन्छन्। त्यसै सित्तैमा लक्ष्मी नारायण थोरै न बन्यो होला। लक्ष्मी नारायणले पनि त्यस्तो लक्ष्मी नारायण पद पाउनुको लागि केही त गर्नु पर्यो नि, केही त पुरुषार्थ गर्यो होला नि, केही त मेहनत गर्यो होला नि, तब त उनीहरूलाई डिग्री पाए नि, होइन र? त्यसै त कसैलाई सित्तैमा डिग्री त मिल्दैन। त अघिल्लो जन्ममा तमो प्रधान दुनियाँमा थिए र तमो प्रधान दुनियाँबाट पुरुषार्थ गरेर सतो प्रधान विश्वको मालिक बन्छन्। मालिक राजा प्रजा सबै हुन्छन्। प्रजाले पनि भन्छन् हाम्रो देश सबैभन्दा के छ? हाम्रो देश सबैभन्दा महान छ। वास्तवमा भारतवर्ष नै सबैभन्दा उच्च थियो, अहिले छैन, थियो अवश्य। अहिले त बिल्कुलै के बनेको छ? अहिले त बिल्कुलै गरिब बनेको छ। प्राचीन भारत खण्ड सबैभन्दा धनवान थियो। हामी सबैभन्दा उच्च देवता कुलका थियौँ, अरू कसैलाई देवी देवता भनिँदैन। अहिले तिमी बच्चीहरूले पनि पढ्छौ, अहिले तिमीले पढ्दैछौ, फेरि अरूलाई पनि सम्झाउनु छ। बाबाले निर्देशन दिनुभयो, बाबा डाइरेक्सन दिनुहुन्छ। के डाइरेक्सन दिनुहुन्छ? कसरी प्रदर्शनी आदिको लागि लेख्ने। के भयो?
कसरी प्रदर्शनी आदिको लागि लेख्ने, टेलिग्राम गर्ने। बाबाले त ट्रेनिङ, बच्चाहरूलाई ट्रेनिङ दिन्थ्यो, कसरी अरूलाई सम्झाउने, कसरी भाषण गर्ने, हैन, कसरी पोइन्टहरू लेख्ने, कुन कुन पोइन्टमा तिमीले सम्झाउने, यो सब बाबाले सुरु सुरुमा ट्रेनिङ गराउनु भयो बच्चाहरूलाई पर्फेक्ट बनाउनुको लागि, हैन। तिम्रो पासमा चित्र पनि छन्, तिमीले सिद्ध गरेर बताउन सक्छौ उनीहरूले यो पद कसरी पाए, अब फेरि यो पद पाइरहेका छन् शिव बाबाद्वारा। उहाँको चित्र पनि छन्। शिव हुनुहुन्छ परमपिता, परमपिता परमात्मा। ब्रह्मा विष्णु शङ्करका पनि चित्र छन्। परमपिता परमात्माले ब्रह्माद्वारा स्थापना गरिरहनु भएको छ। विष्णु पुरी सामने खडा छ। विष्णुद्वारा नयाँ दुनियाँको पालना। विष्णु हो राधा कृष्णको दुई रूप, हैन? विष्णुको राधा कृष्णको दुई रूप। अब गीताको भगवान को हो त? गीताको भगवान को हो त? पहिला त यो लेख, गीताको भगवान निराकार शिव बाबा हुनुहुन्छ, हैन? के लेख्न पर्यो? गीताको भगवान को हुनुहुन्छ? निराकार शिव हुनुहुन्छ, न कि कृष्ण। ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा कसरी भन्छन्? माने कुन कुन पोइन्टमा विशेष फोकस दिएर सम्झाउने त्यो बाबाले सिकाउँदै हुनुहुन्छ। किनकि कतिपय कुराहरू गलत छ नि शास्त्रमा, त्यसलाई कुन तरिकाले सम्झाउने त्यो बाबाले बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ। के के कुरामा सम्झाओ? एक त गीताको कुरामा सम्झाओ कि गीताका ज्ञानदाता को हुनुहुन्छ? गीता ज्ञानदाता को हुनुहुन्छ? शिव बाबा हुनुहुन्छ। दोस्रो कुरा के सम्झाओ? ब्रह्मा सो विष्णु अनि विष्णु सो ब्रह्मा कसरी बन्छ, हैन? त्यो कुरामा सम्झाओ। एउटै चित्रमा सम्झाउन कति समय लाग्छन् जबसम्म बुद्धिमा बस्दैनन्। पहिला सुरुमा त यो सम्झाएर फेरि लेख्नुपर्छ। बाबा भन्नुहुन्छ ब्रह्माद्वारा तिमीलाई योग बलबाट 21 जन्मको अधिकार मिल्छ। शिव बाबाले ब्रह्माद्वारा वर्षा दिइरहनु भएको छ। पहिला सुरु सुरुमा कसले सुन्छन्? सुरुमा कसले सुन्छन्? पहिला यिनले सुन्छन् भन्नुहुन्छ। यिनले माना ब्रह्मा बाबाले, किनकि ब्रह्मा बाबाकै शरीरमा शिव बाबाले सुनाउँदै हुनुहुन्छ। त्यो पनि ब्रह्मा बाबाको आत्माको नजिक बसेर शिव बाबाले सुनाउनुहुन्छ। त पहिला कसले सुन्छन्? ब्रह्मा बाबाले, हैन? पहिला सुरुमा यिनको आत्माले सुन्छन्, आत्माले नै धारण गर्छन्। मूल कुरा यो नै हो। चित्र त शिवको देखाउँछन्। उहाँ हुनुहुन्छ परमपिता परमात्मा शिव। फेरि प्रजापिता ब्रह्मा त अवश्य चाहिन्छ। यहाँ प्रजापिता ब्रह्माका ब्रह्मा कुमार कुमारीहरू धेरै छन्। ब्रह्माका बच्चा नबनेसम्म ब्राह्मण बन्दैनन्, हैन? ब्रह्माका बच्चा नबनेसम्म ब्राह्मण बन्दैनन्। ब्राह्मण नबनेसम्म के बन्दैनन्? ब्राह्मण नबनेसम्म के बन्दैनन्? फेरि गयो, फेरि गयो। देवता बन्दैनन्, हैन? ब्राह्मण नबनेसम्म देवता बन्दैनन्। शिव बाबासँग वर्षा कसरी लिन सक्छन्? अब ब्राह्मण नबनेसम्म शिव बाबासँग वर्षा पनि मिल्दैन भन्नुहुन्छ बाबाले, हैन? कोखको जन्म त हुन सक्दैन। यो पनि गायन गरिन्छ मुख वंशावली। तिमीले भन्छौ हामी प्रजापिता ब्रह्माका मुख वंशावली हौ। ती गुरुका चेला अथवा अनुयायी हुन्। यहाँ तिमीले एकलाई नै बाबा, टिचर अनि सतगुरु भन्छौ। हाम्रो छुट्टै छुट्टै अलग अलग कोही छैन। टिचर पनि उही उही हुनुहुन्छ, हैन? पिता बाबा पनि उही हुनुहुन्छ अनि सतगुरु पनि उही हुनुहुन्छ। एउटै छन्, एउटैमा तिनवटा समाएको छ। हाम्रो कुनै पनि अलग कोही गुरु पनि छैन, कसैको हामी अनुयायी पनि होइन, होइन? र बाबा भन्छ टिचर पनि हामीलाई कति फर्स्ट क्लास मिलेको छ, भविष्य दुनियाँको लागि पढाइ पढाउँदैछ। जो निराकार शिव बाबा ज्ञानको सागर नलेजफुल हुनुहुन्छ, सृष्टिको आदि मध्य अन्तको ज्ञान दिनुहुन्छ, उहाँ टिचर पनि हुनुहुन्छ। निराकार आएर साकारद्वारा सुनाउनुहुन्छ। आत्माले नै बोल्छ नि, आत्माले भन्छन् मेरो शरीरलाई दिक्क नपार। आत्माले भन्छन् मेरो शरीरलाई दिक्क नपार। कसैले भन्छ मेरो आत्मालाई नदुखाऊ, हैन?
भन्छ नि। आत्मा दुखी हुन्छन्। यसै समयमा छ पतित आत्मा, पतितहरूलाई पावन बनाउने एक परमपिता परमात्मा हुनुहुन्छ। आत्माले नै बोलाउँछन्, हे पतित पावन, हे परमपिता। अब पिता त यहीँ बसेका छन्, फेरि पनि याद कसलाई गर्छन्? आत्माले भन्छन्, उहाँ हाम्रो आत्माका पिता हुनुहुन्छ, यहाँ छन् शरीरका पिता। सम्झाइन्छन्, अहिले आत्माहरूका पिता जो निराकार हुनुहुन्छ उहाँ ठुलो या शरीरको रचयिता साकार पिता को ठुलो हुनुहुन्छ? निराकार पिता ठुलो हुनुहुन्छ या साकारका पिता ठुलो हुनुहुन्छ? को ठुलो हुनुहुन्छ भन्नुहुन्छ बाबाले, हैन? उहाँ ठुलो या शरीरको रचयिता साकार पिता ठुलो, को ठुलो हुनुहुन्छ? साकारलाई पनि निराकारलाई याद गर्छन्, हैन? ठुलो त हुने भयो नि, किनकि साकार पिताले पनि कसलाई याद गर्छन्? निराकार पितालाई याद गर्छन्। अहिले जब विनाश सामुने खडा हुन्छ अनि सबैलाई ज्ञान दिइन्छ, पालौकिक बाबा आउनुहुन्छ नि अन्तमा सबैलाई फर्काएर लैजान। बाँकी जे जति पनि छन् ती सबै विनाश हुन्छन्। यसलाई भनिन्छ नै मृत्युलोक। कोही मर्यो भने भन्छन् फलाना परलोक गयो, शान्तिधाम गयो। मनुष्यलाई थाहै छैन। के कुरा थाहै छैन मनुष्यलाई? शान्ति बहन, के कुरा थाहा छैन मनुष्यलाई? परलोक कोला भनिन्छ? कोला भन्छ परलोक? परलोक सतयुगलाई भनिन्छ या शान्तिधामलाई भनिन्छ? शान्तिधामलाई भनिन्छ। किनकि सतयुग त यहाँ नै हुन्छ, होइन? सतयुग त यही दुनियाँमा हुन्छ। अहिले पनि यो पुरानो दुनियाँ छ र यसलाई कलियुग भन्यो। आखिर हुन त यही हुन्छ नि सतयुगी दुनियाँ। परलोक भनेको यो लोकभन्दा पनि जो परे छ, त्यो कहाँ छ? शान्तिधाम, परमधाम। त परलोक शान्तिधामलाई भनिन्छ। सम्झाउने धेरै युक्ति चाहिन्छ। मन्दिरमा गएर सम्झाउनु पर्छ, यो शिव बाबाको यादगार हो जसले हामीलाई पढाइरहनु भएको छ। शिव हुनुहुन्छ वास्तवमा बिन्दु, तर बिन्दुको पूजा कसरी गर्ने, फल फुल आदि कसरी चढाउने, अब बिन्दीलाई कसरी चढाउने फल फुल? त्यही भएर भगत आत्माले के गरिदियो बिचरा, बाबाको ठुलो रूप बनाइदियो, शिवलिङ्ग बनाइदिए। त्यसैले ठुलो रूप बनाएका छन्। यति ठुलो रूप त होइन नि, गायन पनि गरिन्छ, भ्रिकुटीको बीच चम्किन्छन् अजब सितारा। ठुलो चिज भए त वैज्ञानिकहरूले झट उसलाई समात्ने थिए। अगर आत्मा ठुलो हुने भए, परमात्मा ठुलो हुने भए, त्यो त फेरि यन्त्र, सूक्ष्म यन्त्रले देखिहाल्छ नि, होइन र? तर बाबा भन्नुहुन्छ ठुलो रूप हुने भए त वैज्ञानिकहरूले पनि समात्ने थिए। बाबा सम्झाउनुहुन्छ, उनलाई परमपिता परमात्माको पुरा परिचय मिलेको छैन। तकदिर नखुलेसम्म उनलाई यो प्राप्त हुँदैन। अहिलेसम्म उनको तकदिर खुलेकै छैन। अहिलेसम्म कोही कोही बच्चाहरूको, देखो पोखरामा कति लाखौँ बच्चाहरू होला, सबैको तकदिर खुलेको छ र? खुलेकै छैन। बाबालाई नचिनेसम्म उनीहरूले यो बुझ्दैनन् कि हाम्रो आत्मा बिन्दु समान छ। शिव बाबा पनि लीलाबेन बिन्दु हुनुहुन्छ। हाम्रो आत्मा पनि बिन्दु, शिव बाबा पनि बिन्दु समान हुनुहुन्छ, होइन? हामीले पनि बिन्दुलाई याद गर्छौँ। यस्तो सम्झेर याद गर्यो भने मात्रै के हुनेछ? के हुनेछ? आफूलाई बिन्दु, बाबालाई बिन्दु सम्झेर याद गरे मात्रै के हुनेछ? अग्निमान बुवा, घनश्याम बुवा, के हुनेछ? विकर्म विनाश हुन्छ। म आत्मा बिन्दु, बाबा पनि बिन्दु, बिन्दुले बिन्दु सम्झेर याद गरे, बिन्दु सम्झेर बिन्दुलाई याद गरेपछि मात्रै विकर्म विनाश हुन्छ। बाँकी मैले ध्यानमा यो देखेँ, अब साक्षात्कार गर्छ नि कसैले, साक्षात्कारमा शिव बाबालाई देख्छ कसैले, ज्योति बिन्दु शिव बाबालाई देख्छन्, कसैले स्वर्ग दुनियाँ देख्छन्, कसैले के देख्छन्। मैले ध्यानमा बाबालाई देखेँ, आज मैले सपनामा यो देखेँ। बाबा चाहिँ ध्यानमा भले देख्यो होला, क्षणिक भर आनन्द आउँछ, आज बाबाले मलाई यो यो देखाउनु भयो, मैले यो यो साक्षात्कार गरेँ। तर विकर्म विनाश हुन्छ? विकर्म विनाश हुन्छ? हुँदैन। जबसम्म तिमीले मेहनत गर्दैन, आफ्नो स्वरूपमा स्थित भएर बाबालाई याद गर्ने मेहनत गर्दैनौ, तबसम्म विकर्म विनाश हुँदैन।
साक्षात्कार गर्नाले मात्रै विकर्म विनाश हुन सक्दैन। बाबा भन्नुहुन्छ, कसैले भन्छ नि मैले ध्यानमा यो यो देखे, यसलाई मायाको विघन भनिन्छ। अहिले त खुसी छ, हामीलाई परमात्मा मिल्नु भएको छ, तर ज्ञान पनि त हुन पर्छ नि। कसैलाई कृष्णको साक्षात्कार भएमा खुसी हुन्छ, आहा मैले त आज कृष्णलाई देखेँ, कति खुसी हुन्छ, होइन? बाबा भन्नुहुन्छ कृष्णको साक्षात्कार गरेर धेरै खुसीमा डान्स आदि गर्छन्, तर यसबाट कुनै सद्गति हुँदैन। लौ के भन्नुभयो बाबाले? कृष्णको दर्शन गरे त पनि, कृष्णको साक्षात्कार गरेर पनि, कृष्णसँग रास भले गरे त पनि फेरि पनि तिम्रो सद्गति हुन सक्दैन। यो साक्षात्कार त अन्यास नै हो। यो त कसै कसैलाई भाग्य मिल्छ, कसै कसैले साक्षात्कार गरिहाल्छ, कृष्णको साक्षात्कार हुन्छ, कसैलाई ब्रह्मा बाबाको साक्षात्कार हुन्छ, कसैलाई शिव बाबाको साक्षात्कार हुन्छ। यो साक्षात्कार त अन्यास हो, यो त छुट्टै पार्ट हो, होइन? यो पार्ट त छुट्टै हो। यदि राम्रोसँग पढेन भने प्रजामा जान्छौ। के भन्नुभयो बाबाले? साक्षात्कार मात्रै गरेर आहा मस्त मात्रै भए पनि केही प्राप्ति हुनेवाला छैनौ। अगर राम्रोसँग पढेनौ, बाबालाई याद गर्न मेहनत गरेनौ भने तिमी प्रजामा जान्छौ, फेरि राज्य भाग प्राप्त गर्न मिल्दैन। थोरै पनि सुने भने पनि त कृष्णपुरीमा साधारण प्रजा आदि भन्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ शिव बाबाले हामीलाई यो ज्ञान सुनाइरहनु भएको छ, उहाँ हुनुहुन्छ नै ज्ञानको सागर, हैन? लीला बहन, लीला पहाडी, बाबा भन्नुहुन्छ उहाँ हुनुहुन्छ ज्ञानको सागर। बाबाको आदेश छ, अब सुन्नु, बाबाको आदेश छ। के आदेश छ मिना बहन? बाबाको आदेश छ पवित्र अवश्य बन्नु छ, तर कोही पवित्र पनि रहन सक्दैन, भगवानको आज्ञालाई पनि पालन गर्दैन, हैन बिना बहन? कोही त पवित्र पनि रहन सक्दैन। कहिले काहीँ पतित पनि यहाँ लुकेर आउँछन्, उनले आफ्नै नोक्सान गर्छन्, आफै ठग्छन्। कसले हेरेछ र कसले देखेछ र म घरमा के गर्छु के गर्दैन भनेर, होइन? तर आफूले आफैलाई ठग्छन्, बाबालाई ठग्ने त कुरै नै छैन, हैन? बाबालाई ठगियो अरूलाई लुकायो भने त त्यो त कुरै छैन, त्यो त आफूलाई ठगी गरेको, आफ्नो भाग्यमाथि कुलाडी हानेको। बाबालाई ठग्ने त कुरा नै छैन। बाबासँग ठगी गरेर कुनै पैसा लिनु छ र, हैन? शिव बाबाको श्रीमतमा कायदा अनुसार चल्दैन भने के हालत होला? धेरै सजाय खानुपर्छ अनि फेरि पद पनि भ्रष्ट हुन्छ। कुनै पनि कायदाको विरुद्ध काम गर्नु हुँदैन। बाबाले सम्झाउनुहुन्छ तिम्रो चाल चलन ठिक छैन, थाहा छ बाबालाई, हरेक बच्चाको अवस्था स्थिति बाबालाई थाहा छ। फेरि पनि मिठे बच्चे, सिकिलदे बच्चे, प्यारे बच्चे भन्दै बाबा सम्झाउनुहुन्छ, तर बाबालाई सब थाहा छ कुन कुन बच्चाको चाल चलन अहिलेसम्म पनि ठिक छैन। बाबाले त कमाई गर्ने मार्ग बताउनुहुन्छ, फेरि कसैले गरून् नगरून् उनको तकदिर, तेरी मर्जी भन्छ बाबाले, होइन? मैले त मार्ग बताइदिन्छु, चाहे गर्नु या नगर्नु तेरी मर्जी, होइन? त्यो आफ्नो आफ्नो भाग्यको कुरा हो, तकदिरको कुरा हो, होइन? सजाय त खाएर भए पनि, सजाय खाएर भए पनि कहाँ जानु छ? कहाँ जानु छ, होइन? तिमीले आफूले पुरुषार्थ गर्दैनौ, मेहनत गर्दैनौ, जानु त छ, बाबालाई लैजानु त पर्छै पर्छ शान्तिधाममा, होइन? त सजा खाएर भए पनि फर्केर शान्तिधाम त जानु नै छ। पद भ्रष्ट भए पनि केही पनि मिल्दैन, होइन? आउन त धेरै आउँछन्, तर यहाँ बाबासँग वर्षा लिने कुरा हो, होइन? यहाँ त के छ? बाबासँग पुरा पुरा वर्षा लिनु छ। बच्चाहरूले भन्छन् बाबासँग त हामीले स्वर्गको सूर्यवंशी राजाई पद पाउँछौ। राजयोग हो नि, विद्यार्थीले छात्रवृत्ति पनि लिन्छ नि, पास हुनेलाई छात्रवृत्ति मिल्छन्, हैन? जसको पास धन हुँदैन तर त्यो बच्चा एकदम ट्यालेन्ट छ, पढ्न अगाडि छ भने सरकारले पनि उसलाई विशेष स्कलरसिप दिएर पढाइदिन्छ, हैन? त बाबा भन्नुहुन्छ यहाँ पनि तिमी आउँछौ बाबासँग स्कलरसिप लिन।
जसले छात्रवृत्ति लिएका थिए, जति जति जसरी पास हुन्छन् त्यस्तै छात्रवृत्ति पनि मिल्छ। वृद्धि हुँदै हुँदै हजारौं हुन्छन्। राजाई पदको छात्रवृत्ति जसले राम्रोसँग पढाइ पढ्छन् ऊ गुप्त रहन सक्दैन। धेरै नयाँ नयाँ पुराना भन्दा पनि अगाडि जान्छन्। धेरै यस्ता बच्चाहरू छन् पुराना बच्चा भन्दा पनि, किनकि नयाँ नयाँमा त धेरै उमङ्ग उत्साह हुन्छ नि, हैन, अगाडि जान्छन्। हिरा जस्तो जीवन बनाउने छन्। आफ्नो सत्य कमाई गरेर 21 जन्मको लागि वर्षा पाउने छन्। कति खुसी हुन्छन्, जानेका छन् अब पनि यो वर्षा लिएन भने फेरि कहिले पनि लिन सक्दैन। यो समयमा अहिले वर्षा लिएन भने फेरि नुद भयो, ड्रामामा त्यो पार्ट नुद भयो। फेरि हरेक 5000 वर्ष त्यस्तै हालत हुन्छ, कहिले पनि बाबासँग वर्षा लिन सक्दैन। पढाइको सोख हुन्छ नि, कसैलाई त अलिकति पनि सोख छैन रे भन्नुहुन्छ बाबाले, होइन? अलिकति पनि सोख छैन, सम्झाउने सोख पनि छैन। अब आफू पढ्दैन पनि अरूलाई के पढाओस्? जो आफू पढाइमा होसियार छ, आफू ट्यालेन्ट छ, पढ्नमा रुचि राख्छ भने उसले अरूलाई पनि त पढाउन सक्छ, होइन? अरूलाई सम्झाउन सक्छ। अलिकति पनि सोख छैन सम्झाउने, ड्रामा अनुसार तकदिरमा छैन भने भगवानले पनि के गर्ने, हैन? अगर उसको भाग्यमा छैन, तकदिरमा छैन भने भगवानले पनि के गर्ने, हैन? अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते।
प्यार रूहानी
रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते।
बच्चाहरूलाई नमस्ते नमस्ते।
लाइभद्वारा सुनिरहनुहुने, जुमको मार्फतद्वारा सुनिरहनुहुने, युट्युबद्वारा सुनिरहनुहुने सबै बाबाका बच्चाहरूलाई पनि बाबाको धेरै धेरै याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते।
शांति। शांति। ओम शांति। शांति। अंतर मन में ज्योति शांति। शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शान्ति, ओम।
ओम् शान्ति। धारणाको लागि मुख्य सार छ। पहिला पोइन्ट, श्रीमतको विरुद्ध कुनै पनि कार्य गर्नु छैन। श्रीमतको विरुद्ध कुनै पनि कार्य गर्नु छैन। पढाइ राम्रोसँग पढेर, पढाइ राम्रोसँग पढेर ऊँच तकदिर बनाउनु छ, ऊँच तकदिर बनाउनु छ। कसैलाई पनि दुःख दिनु हुँदैन, कसैलाई पनि दुःख दिनु हुँदैन। दोस्रो पोइन्ट, यस पुरानो दुनियाँसँग ममत्व मेटाइदिनु छ। यस पुरानो दुनियाँसँग ममत्व मेटाइदिनु छ। बुद्धि योग, बुद्धि योग नयाँ दुनियाँसँग लगाउनु छ। बुद्धि योग नयाँ दुनियाँसँग लगाउनु छ। खुसीमा रहनुको लागि, खुसीमा रहनुको लागि ज्ञानलाई धारण गरेर, ज्ञानलाई धारण गरेर अरूलाई गराउनु छ। खुसीमा रहनुको लागि ज्ञानलाई धारण गरेर अरूलाई गराउनु छ। वरदान, वरदान छ लाइट हाउसको स्थितिद्वारा, लाइट हाउसको स्थितिद्वारा पाप कर्मलाई समाप्त गर्ने, पाप कर्मलाई समाप्त गर्ने पुण्य आत्मा भव। कति राम्रो वरदान दिनुभएको छ पार्वती भण्डारी बहन। बाबा भन्नुहुन्छ लाइट हाउसको स्थितिद्वारा पाप कर्मलाई समाप्त गर्ने पुण्य आत्मा भव। विस्तार छ, जहाँ लाइट हुन्छ त्यहाँ के हुँदैन? एको बहन के हुँदैन? के हुँदैन? मनोहर भाइजी के हुँदैन? जहाँ लाइट हुन्छ त्यहाँ कुनै पनि पाप कर्म हुँदैन, कुनै पनि पाप कर्म हुँदैन। सधैँ लाइट हाउस स्थितिमा, सधैँ लाइट हाउस स्थितिमा रह्यो भने मायाले कुनै पाप कर्म गराउन सक्दैन। कति सुन्दर उदाहरण दियो बाबाले। जहाँ प्रकाश हुन्छ त्यहाँ मान्छे गलत काम गर्न डराउँछन्, होइन? पाप कर्म हुँदैन। आजकलको समय त छुट्टै हो, उज्यालोमा पनि पाप कर्म गर्छ, तर फेरि पनि मनुष्य स्थितिमिति पाप कर्म गर्दैन, होइन, उज्यालोमा। त्यस्तै बाबा भन्नुहुन्छ, जब मेरो अवस्था स्थिति पनि लाइट हाउस बन्छ, लाइट हाउस स्थितिमा रह्यो भने मायाले कुनै पाप कर्म गराउन सक्दैन। सधैँ पुण्य आत्मा बन्छौ, सधैँ पुण्य आत्मा बन्छौ। पुण्य आत्माले के गर्न सक्दैन? शोभा धोजुबेन, पुण्य आत्माले के गर्न सक्दैन? पुण्य आत्माले संकल्पमा पनि कुनै पाप कर्म गर्न सक्दैन। कति राम्रो परिभाषा दिनुभयो बाबाले। पुण्यको जसलाई संकल्पमा पनि जसले पाप कर्म गर्न सक्दैन। पुण्य आत्माले संकल्पमा पनि कुनै पाप कर्म गर्न सक्दैन। जहाँ पाप हुन्छ त्यहाँ के हुँदैन? दामोदर भाइजी, जहाँ पाप हुन्छ त्यहाँ के हुँदैन? बाबाको याद हुँदैन। विजय बहन, जहाँ पाप हुन्छ त्यहाँ बाबाको याद हुँदैन। त्यसैले दृढ संकल्प गर, त्यसैले दृढ संकल्प गर। के गर्ने? ओर्लाबारी हो, ओर्लाबारीबाट जुनु बहन के गर्ने? बाबा भन्नुहुन्छ जुनु बहन, जुममा सुनिरहनु भएछ। पुण्य, त्यसैले दृढ संकल्प गर, म पुण्य आत्मा हुँ। संकल्प गर, म पुण्य आत्मा हुँ। पाप मेरो सामुने आउन सक्दैन। पाप मेरो सामने आउन सक्दैन। सपना र संकल्पमा पनि पापलाई आउन नदेऊ। अब कर्म त कुरै छोडो, तर सपना र संकल्पमा पनि पापलाई आउन नदेऊ। तीर्थ भाइ पनि सुनिरहनु भएको छ होइन जुममा? बाबाले के भन्दै हुनुहुन्छ? संकल्पमा पनि सपनामा पनि पापलाई आउन दिन हुँदैन है। यति अटेन्सन, हामी आत्मालाई यति अटेन्सन दिनुपर्छ। स्लोगन छ, जसले हर दृश्यलाई साक्षी भएर हेर्छन् ऊ के रहन सक्छ? मधु भाइ बुटवलदेखि, जसले हर दृश्यलाई साक्षी भएर हेर्छन् उनै हर्षित रहन्छन्, उनै हर्षित रहन्छन् हैन। अब कुनै पनि परिस्थिति आओस्, राम्रो नराम्रो, दुःख सुख, हार जित, साक्षी भएर हेर्दैपछि त हामीलाई त असर त पर्दैन नि। जस्तै तपाईँहरूले फिल्म हेर्नुहुन्छ, सिरियल हेर्नुहुन्छ, त्यहाँ रुने केस पनि आइरहेछ दृश्य, हाँस्ने पनि दृश्य आइरहेछ, मारकाटको पनि दृश्य आइरहेछ होइन र? सुखको पनि दृश्य आइरहेछ, दुःखको पनि दृश्य आइरहेछ, तर हेर्नेवालाले मस्त भएर त्यो दृश्यलाई साक्षी भएर हेरिरहेको हुन्छ, त्यसको असर त पर्दैन नि। त्यस्तै बाबा भन्नुहुन्छ, बच्चे तिमी साक्षी अवस्थामा रहेर सबै कुरालाई हेर त सदा हर कुरामा तिमीलाई खुसी हुन्छ, हर्षित रहन सक्छौ। अगर त्यो साक्षी भएर दृश्यलाई हेरिन भने त्यो घटनाको, त्यो परिस्थितिको असर मेरो माथि पर्छ फेरि, हैन? त्यही भएर सदा हरेक कुरालाई साक्षी भएर हेर्नु छ, हैन? मलेसियादेखि विनोद भाइजी, बाबा भन्नुहुन्छ हरेक दृश्यलाई साक्षी भएर हेर्नु छ है। अच्छा, मुरलीको सार, मिठे बच्चे भन्नु अगाडि जी बाबा होइन, अगाडि के हो पोइन्ट? अगाडि के हो? मुरलीको सार के हो? मिठे बच्चे, तिमीले भविष्य नयाँ दुनियाँको लागि आफ्नो तकदिर बनाइरहेका छौ, बनाइरहेका छौ। यो तिम्रो राज्य हो नै के को लागि? नयाँ दुनियाँको लागि। प्रश्न के थियो? भाग्यवान बच्चाहरूका मुख्य निशानी के हुन्छन्? बाबाले चार कुरा बताउनुहुन्छ। एउटा, भाग्यवान बच्चाहरू मर्यादा अनुसार श्रीमतमा चल्छन्, कुनै पनि कायदा विरुद्ध कार्य गरेर आफूलाई वा बाबालाई ठग्दैनन्। दोस्रो, उनलाई पढाइको पुरा पुरा सोख हुन्छ, सम्झाउने पनि सोख हुन्छ। तेस्रो, पास विथ अनर बनेर छात्रवृत्ति लिने पुरुषार्थ गर्छन्।
चौथो, कहिले कसैलाई दुःख दिँदैन, कहिले कुनै उल्टो कर्म गर्दैनन्। ओम् शान्ति, ओम् शान्ति, ओम् शान्ति। आज विशेष सूचना समाचार। अब हरेक शनिबारको दिन तपाई सबैलाई थाहै छ, हाम्रो कुनै न कुनै वरिष्ठ राजयोगी दिदी बहिनीहरूले क्लास गराउनुहुन्छ, होइन र? हामी धेरै वर्ष भई, धेरै समय भइसक्यो हामी भट्टीमा जानु पाएको छैन। मधुबनमा कति रहर लाग्यो होला सबैलाई, हो कि होइन? कति रहर लाग्यो होला भट्टीमा गएपछि त्यहाँको सङ्गठन, ब्राह्मण परिवारको सङ्गठन, वरिष्ठ दादीजीहरूको दृष्टि, भाइजीहरूको दृष्टि, दिदीहरूको क्लास, कति मिठो मिठो क्लास हामीले पाउने गर्छौँ, होइन र? तर अब त्यो भाग्य त अब छैन, त्यो त समय छैन। फेरि पनि प्रयास गरेर हामीले कोसिस गरेर हरेक शनिबार बिचरा भाइहरू IT टिमले कोसिस गरेर हरेक शनिबार घरमै, तपाईँहरू घरमै बसी बसी ठुलो दिदीहरूको कति राम्रो राम्रो मिठो मिठो अनुभव सहित क्लास सुन्न पाउने, यो तपाईँहरूको भाग्य। तर कतिपय मैले देखेको छु, समय जति हुन पर्ने पार्टिसिपेट यो क्लासमा जति उमङ्ग र उत्साहले हुन पर्ने त्यति कमै कमै सङ्ख्या छ, हो कि होइन? रुचि हुन पर्छ। देखो, हामी मधुबनमा गएको छैन भने कमसेकम यहाँ 1 घन्टा, 1.5 घन्टा, धेरै से धेरै 2 घन्टाको समय छ। 2 घन्टामा यति राम्रो राम्रो अनुभव क्लास हाम्रो आन्तरिक उन्नतिको लागि, आत्म उन्नतिको लागि समय निकालेर भए पनि सुन्न पर्ने चिज हो कि होइन यो क्लास, होइन? ब्राह्मण परिवारको एक त सङ्गठन पनि सबैसित हामीलाई भेटघाट गर्न पाइन्छ, हाई हेलो गर्न पाइन्छ, होइन? उमङ्ग उत्साह हुन्छ। दोस्रो सबभन्दा खुसी त हामीलाई कति मिठो मिठो अनुभवयुक्त क्लास हामीलाई मिलिरहेको छ। हजुरहरूले जसरी पनि समय निकालेर, चलो अरू माध्यम छैन भने जुमको माध्यमले, युट्युबमा पनि लाइभ, ब्रह्माकुमारी फेसबुक लाइभले पनि दिइरहेको छ यसमा, होइन? कुनै न कुनै तरिकाले तपाईँहरूसँग पुगोस् यो क्लासेस भनेर कति मेहनत गर्दैछन्। त्यही भएर तपाईँहरूले यसमा एकदम कम सङ्ख्या के अरे भाग लिएको देख्दा अलिकता कस्तो कस्तो लाग्छ, किन हो हाम्रो ब्राह्मण परिवारमा त्यो उमङ्ग उत्साह किन आइरहेको छैन जस्तो लागेछन् मलाई, होइन? किन रुचि, किन उमङ्ग उत्साह किन? त्यही भएर म त यही भन्छु, तपाईँहरूले पुरा फाइदा उठाउनु यसको। र यो शनिबारको दिन विशेष उषा बहिनीजी, मधुबनको उषा बहिनीजीले क्लास लिइरहेछ एकदम, होइन? हामीले कति कोसिस गरिरहेछु, फोनको माध्यमले गरेर उनीहरूसित टाइम लिइरहेछु, होइन, कि हाम्रो भाइ बहिनीलाई ल्याएर, उहाँहरूको त कति धेरै धेरै ठाउँमा कार्यक्रम हुन्छन्, कहाँ कहाँ, कता कता क्लास, कोही दिन कोही दिन खाली छैन जो बिचरा उनीहरूले जुममा क्लास गराउँछ। सारा वर्ल्ड भनौँ न, विश्वभरिमा अनि भारतमा हरेक सेन्टरमा कति धेरै हाम्रो सेन्टर छन्, सबैले माग गर्छन्, होइन? कति कोसिस गरी गरी उनीहरूले बिचरा एक दिनमा 4-5 क्लास लिन्छ उनीहरूले, यति बिजी छन्, फेरि पनि उहाँहरूले हामीले रिक्वेस्ट गर्दा यति समय दिइरहेछ, होइन? विषय हाम्रो लागि समय दिइरहेछ कति खुसीले भनेपछि हामीलाई पनि त पुरा फाइदा उठाउन पऱ्यो कि परेन? हामी त्यत्रो पैसा खर्च गरेर मधुबनमा गएर क्लास गराउनुभन्दा यहाँ घरमा बसी बसी, होइन, मधुबनको क्लास तपाईँहरूलाई पाउने यो तपाईँहरूको भाग्य हो कि होइन? यो भाग्यको फाइदा किन उठाउनुहुन्न तपाईँहरूले? जसले सुनिरहनु भएको छ ऊ त ठिक छ, जो चाहिँ क्लास पछि सुनिहाल्छु भन्यो, पछि पछि अब युट्युबमा आउँछ के अरे सुनिहाल्छु, लाइभ जस्तो त हुँदैन। लाइभमा जसरी भाइब्रेसन जो मिल्छ, पछि पछि युट्युब माध्यम के अरे यो पछि पछि त्यो के अरे आउँछ नि, रिभाइज गरेर पछि सुन्ने त्यो कुरा, त्यसको आनन्द र सन्मुख सुनेर त्यति बेलाको त्यो भाइब्रेसनको आनन्द छुट्टै हुन्छ, हो कि होइन? यो याद राख्नु होला। युट्युबमा त पछि आज फुर्सद पाए सुनौँला, 2 दिन पछि सुनौँला, 3 दिन पछि सुनौँला भनेर हुँदैन। त्यो घडीको त्यति बेला जो दिदीले, जो पनि बहिनीजी दिदीले क्लास गराउँदैछ त्यति बेलाको भाइब्रेसन छुट्टै हुन्छ, वायुमण्डल छुट्टै हुन्छ, त्यसको के अरे भनौँ न सकाश छुट्टै हुन्छ। त्यही भएर त्यसको फाइदा पुरा उठाउनु, पछि फेरि नभन्नु। अब यो पनि अहिले जति दिन छ हामीले फाइदा उठाऊँ, भोलि पर्सि यो पनि पाइन भने, यो माइक, यो बत्ती, यो लाइट, यो अनलाइन, यो जुम, यो मुरली पाइन भने त्यति बेला फेरि हामीलाई पछ्ताउनु पर्दैन। जे दिएछ भाग्य, ड्रामाले हामीलाई जे भाग्य दिएछ त्यसको अवसर हामीले उठाउनु पर्छ।
जे भाग्य दिएछ अहिले ड्रामाले, त्यसको अवसर हामीले उठाउनुपर्छ। अब अहिले पनि यो अवसर उठाइन भने कहिले उठाउने भन्नुहोस् त, होइन? त्यही भएर जसरी भए पनि तपाईँहरूले यो क्लास नछोड्नु होला, होइन? जसरी भए पनि सुन्नु होला। आफ्नो जति पनि जो बाबाका बच्चाहरू आउनु भएको छैन, विशेष यो हाम्रै बाबाका बच्चाहरूको लागि मात्रै हो, बाहिरको लागि क्लास होइन, हाम्रै बीके बाबाका बच्चाहरूको लागि मात्रै क्लास हो। क्लासको पनि यति राम्रो टपिक छ, अशरीरी स्थितिको अनुभूति कसरी गर्ने र साइलेन्स पावर भनेको के हो, यति राम्रो टपिक हामीलाई मिलेको छ, होइन? त्यही भएर तपाईँहरू एकदम यसमा जोड्नु होला। र टाइम चाहिँ नि हामीले अलिकता चेन्ज गरेको छ। हाम्रो प्रयास के रहन्छ भने धेरै से धेरै जनाले यसमा भाग लियो। हामीले पहिला चाहे 4 बजे कति बजे राखेको थियो, जब सुरेन दिदीको सबभन्दा पहिला हामीले क्लास आएको थियो, त्यति बेला हामीले क्लास राख्दा 4 बजे हामीले राखेको थियो। त्यति बेला 200 कि कतिजना देहे उसमा जुममा थियो र के युट्युबमा कतिजना थियो, लाइभमा थियो, अलग अलग गर्दा कमसेकम अरू पनि ग्रुपका ग्रुप सुन्छ, 500-600 जनाले त सुनेको थियो। फेरि के अरे वहाँदेखि माग आयो विदेशदेखि कि हामीलाई यो, किनकि यहाँको 4 बजे वहाँको राति 11 कि 12 कति बज्छन्, होइन? उनीहरूले माग गरे, होइन अलिक छिटो राखिदिनुहोस् ताकि हामी 9-10 बजे, 9 बजेसम्म पनि हामीलाई ड्युटी आएर 9 बजेसम्म पनि हामीले यो क्लास सुन्न पाऊँ भनेर हामीले चाहिँ नि अलिक छिटो राखिदियो 3 बजेतिर, होइन? अब 3 बजे राख्दाखेरि के भयो भने अब विदेशहरूलाई विदेशीमा बस्नेवाला त बिचरा फाइदा भयो, होइन? त विदेशमा बस्नेवाला जस्तो अस्ट्रेलियामा सुन्नेवाला, हङकङकोले सुन्नेवाला, उनीहरूले त कम सङ्ख्या छ, लेकिन हाम्रो यहाँ धेरै सङ्ख्या हुनाले मैले देखेँ जबदेखि 3 बजे गर्न फेरि कम भइहाल्यो, जुममा कम भइहाल्यो। किन? अब किन 3 बजे? अब तपाईँहरूको काम नभ्याएर हो कि, होइन, ड्युटी नभ्याएर हो कि, काम नभ्याएर हो कि के? अब शनिबारको दिन त त्यसै पनि छुट्टीको उसमा हुन्छ, काम न के हो के हो, 3 बजे गर्दाखेरि अलिकता कम देखेँ मैले, होइन? रुचि नभएर हो कि, उमङ्ग उत्साह नआएर हो कि, मन नपरेर हो कि, होइन? भन्न त पऱ्यो नि सबै कुरा, होइन? आलसमा आएर हो कि, निद आएर हो कि, होइन? धेरै धेरै प्रकारको हुन्छ, होइन? अलग अलग, होइन? त्यो हो, केही न केही कारणले गर्दा फेरि 3 बजे, तीन क्लास त हामीले 3 बजे राख्यो, होइन? 3टा क्लास हो कि कति, अलिक कम भयो। तर अहिले फेरि अब उषा, अब मधुबनको अब हामीले त अब बाहिरकोलाई दिइरहेको छु क्लास गराउनलाई, होइन? मधुबन उनीहरूले फेरि कहिले उनीहरूको जहिले समय हुन्छ तब त दिन्छ नि उनीहरूले, हामीले आफ्नो समयले त हुँदैन, होइन? इन्डियामा त 3 बजे त के रेस्टको टाइम हुन्छ, फेरि पनि अस्ति रानी दिदीले दिनुभयो बिचरा, होइन? होइन दिदी, 3 बजे त हाम्रो सब विदेशीले पनि सुन्छ सुन्छ, 3 बजे हामीलाई दिनुपर्छ, अच्छा कोही बात नहीं ठिकै भनेर बिचरा रानी दिदीले 3 बजे दियो। त अहिले उषा दिदीको अरू कता कता कार्यक्रम रहेछ, त्यही भएर उहाँले 4 बजे दिनुभएको छ, होइन? त्यो टाइम सबैले लाइभमा सुनिरहनु हुने र जुममा सुनिरहनु हुने, होइन? 3 बजे भनेर नबस्नु होला। अब यो आज शनिबारको कार्यक्रम चाहिँ नि 4:15 हाम्रो यहाँ 4:15 इन्डियन टाइम 4 बजे सुरु हुन्छ, हाम्रो यहाँ 4 बजे र 15 मिनटमा, होइन? 15 मिनटको फरक छ, सुरु हुनेछ। त्यही भएर सबैलाई 5:45सम्म हाम्रो कार्यक्रम हुन्छ। त्यही भएर आरामसित सबै अब खानापिना त यो त रोजै चलिरहेको छ, होइन? आफ्नो दिनचर्या त रोजै चलि, हप्तामा एउटैचोटि त हो नि हामीले यो क्लास लिने, होइन? त आफ्नो खाना भले पछि पछि बनाउँला, आफ्नो काम अरू बेलामा गरौँला, तर यो क्लास त मलाई लिनै छ। हरेक शनिबारको हाम्रो ब्राह्मण आत्माको उन्नतिको लागि यो शनिबारको यो 1-2 घन्टाको कार्यक्रम त हामीलाई लिनु नै छ भनेर यो सबले दृढ सङ्कल्प गरेर क्लास कसैले पनि मिस नगर्नु होला, होइन? ठिक छ? जुममा सुनिरहनु हुने सबै सुनिरहनु भएको छ, अनलाइनमा पनि सबले सुनिरहनु भएको छ, अब युट्युबमा पनि सुन्छ होला मुरली, यो मेसेज सबले जो पनि सुनिरहने। अब यो पालि भाग चाहिँ नि धेरै हुनपर्छ। अगर कम कम हुँदै गए पनि फेरि के फाइदा शनिबारको दिन कार्यक्रम राख्ने त? बिचरा आइटीले यत्रो, IT टिमले यति मेहनत गरिरहेछ, IT team भनेको जति पनि यो सब प्रबन्ध गर्ने कति मेहनत गरिरहेछ। अब तपाईँहरूलाई रुचि छैन, उमङ्ग उत्साह छैन भने फेरि अब नगराए हुन्थ्यो नि क्लास फेरि, होइन? तर तपाईँहरूकै उसको लागि, फाइदाको लागि, उन्नतिको लागि, अवस्थाको लागि यति मेहनत गरिरहेछ बिचरा बहिनीहरूले, भाइहरूले, IT टिमले, होइन? अरू कहाँ पनि फेरि शैलेश भाइले पनि कहाँ कहाँ को कोलाई भन्न पर्ने क्लासको लागि।
न को को दिदीहरूलाई भन्न पर्ने, को को बहिनीज्यूलाई भन्न पर्ने, बिचरा शैलेश भाइजीले पनि कति मेहनत गरिरहेछ र आइटिमवालाले मेहनत गरिरहेछ, हैन? त्यही भएर तपाईँहरू कहिले पनि मिस नगर्नु है, सकेसम्म सबले यो क्लास लिने, बडा आनन्द आउँछ तपाईँहरूलाई। त्यो सङ्गठनमा बसेपछि बडा आनन्द आउँछ है। ल, ओम् शान्ति। अच्छा, कहिले? भोलिको लागि यो उहाँले भन्छ। शीतल कृष्ण महाराज आउँदै हुनुहुन्छ। अच्छा, ए भोलि जो छ, भोलि के पर्यो? शुक्रबार। भोलि शुक्रबार शीतल कृष्ण महाराजज्यू चिन्नुहुन्छ होला तपाईँहरूले। शीतल कृष्ण महाराज एकदम यङ्ग्य छ महाराज, ऊ छ के अरे कथावाचक होइन, एकदम उसलाई एकदम आउने मन लागेछ बाबाको घरमा होइन। हामीले पनि उसलाई बोलाउने इच्छा छ, बहुत राम्रो हुनुहुन्छ उहाँ। उहाँ आउँदै हुनुहुन्छ भोलि क्लासमा, जसलाई आउन मिल्छ क्लासमा आउनु होला। उहाँको यसरी हामीले स्वागत गर्नेछु र उहाँले आफ्नो विचार प्रवचन केही प्रवचन दिनुहुन्छ। शीतल कृष्ण महाराजज्यू आउनु होला है, जसलाई आउन मिल्छ क्लासमा। यही मुरली पछि हामीले मुरली छिटै मुरली पछि मुरली क्लासमै आउनुहुन्छ उहाँ है। अरू के भन्न छ? अर्को सूचना आएको छ, हाम्रो अब फुलबारीको सेवा त भइरहेकै छ होइन। त्यहाँको अब यो बर्खाले गर्दा अलिकता काम रुक्ने घट्ने, अब पानीमा पनि बिचारोले के गरोस् त होइन। त्यही भएर त्यहाँ अलिकता स्टाफको भनौँ बाबाको सेवाधारीमा अलिक कमी आएको छ। त्यहाँ हेर्नेवाला कोही छैन। हजुरहरू जसलाई पनि समय मिल्छ, जहिले समय मिल्छ, चाहे माताजीहरू चाहे भाइजीहरू, जहिले जो जसलाई समय मिल्छ यसरी आएर 1-2 घन्टा गएर त्यहाँ हेरिदिने मात्रै हो। योग पनि सकास पनि दिने हो, बसेर त्यहाँ योगदान दिने हो, सकास दिने हो। जसलाई जति समय मिल्छ, 1 घन्टा 2 घन्टा 4 घन्टा, जो होइन म दिनभरि आज बस्छु भने पनि मिल्छ। अरू के गर्ने, बस हामीले सकास मात्रै दिने हो। र यति हो कि त्यहाँको त्यत्रो सामान, करोडौँ करोडको सामान छ त्यहाँ, छडुके छ त्यहाँ, कसैले त्यो बाहिरको व्यक्ति नपसोस् र कसैले त्यो सामान चाहिँ नि बाहिर नहोस्, त्यति मात्रै ध्यान दिने हो। बाँकी तपाईँहरूलाई केही गर्ने छ बसेर हेर्ने मात्रै हो त्यहाँनिर होइन, ध्यान मात्रै दिने हो। त्यहाँ कसैले के त हिनामिना त के गरेको छैन या सामानहरू यताउता त भएको छैन, त्यति मात्रै हेर्ने हो। त्यसको लागि हजुरलाई समय छ भने त्यहाँ गएर माताजीहरू या भाइजीहरू बसिदिनु होला त्यहाँनिर, सेवाधारीको खाँचो छ। यहाँ सूचना, नाम दिनु, म 1 घन्टाको लागि बसिदिन्छु, म 4-5 घन्टाको लागि बसिदिन्छु र शैलेश भाइजीलाई नाम टिपाउनु होला। त्यो अनुसार गएर 1-2 घन्टा यसरी त्यहाँ बस्ने ठाउँ छ, भित्र पनि छ, पङ्खा पनि छ, सबै व्यवस्था मिलेको छ। कसैलाई तातो पानी आवश्यकता पर्छ त्यहाँ ग्यास पनि छ, चुल्हा पनि छ, पानी पनि छ, तताएर पनि पिन सक्नुहुन्छ, चिया पनि बनाएर पिन सक्नुहुन्छ। बाबा रुम छ त्यहाँनिर, पल्टिन मन लागेको छ भने यसरी पल्टिन पनि सक्नुहुन्छ। त्यहाँनिर बिस्तारा लगाएको छ, बिस्तारा छ त्यहाँनिर होइन, आफ्नो कोठा छुट्टै छ। त्यहाँ ढलानको तयारी हुँदैछ, सब छडहरू सब अहिले त ऊ लगाइरहेछ, सटरिङ गर्दैछ त्यहाँनिर होइन, काम हुँदैछ। त्यही भएर त्यहाँ अलिक सेवाधारीको कमी हुनाले हजुरहरू गएर त्यहाँ यसरी बसिदिनु होला है। को को कुन कुन टाइममा जान सक्नुहुन्छ र कति समय दिनुहुन्छ तपाईँहरूले आफ्नो यहाँ नाम लेखाइदिनु होला, नोट गरिदिनु होला। म गएर 1 घन्टा बसिदिन्छु या यति बजेदेखि यति बजे बसिदिन्छु भनेर बस छुट्टै आफ्नो कोठामा, त्यहाँ कोठा यता बगलमा बसे तपाईँहरू उता जान पनि पर्दैन, त्यहाँ गएर उनीसित झिसमिस पनि गर्न पर्दैन। आफ्नै त्यो जहाँ हाम्रो बनेछ कोठा त्यहाँ बस कुर्सी लगाएर यसरी हेर्ने हो, बसिदिने हो, ताकि उनीहरूलाई पनि होस् कि कसैले हामीलाई हेरिरहेछ कुरिरहेछ भनेर उनीहरूलाई पनि यो भान होस् है। हुन्छ।
आज सद्गुरु बार प्राण प्यारो अव्यक्त बाप दादालाई भोग प्रसाद अर्पण गर्दै हुनुहुन्छ। बाबाको बच्चा अहिले आज अमेरिकाको लागि प्रस्थान गर्दै हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ मोहन मुरारी खनाल सर र कृष्ण कुमारी खनाल युगल जोडीले केही वर्ष पहिला कोर्स गरेर केही समय पनि लाइभमा यही प्रत्यक्ष रूपमा आएर क्लास गर्नुहुन्थ्यो। अहिले लाइभमा उहाँहरू मुरली सुन्दै हुनुहुन्छ। आज उहाँ काठमाडौँ प्रस्थान गर्दै हुनुहुन्छ।
केही महिनाको लागि अमेरिका भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँहरू दुवैजनालाई यात्रा सफलताको शुभकामना, शुभ बधाई र बाबाको छत्र छाया हात र साथ लिएर जानुहुनेछ, छिटै गएर छिटै फर्किनुहुनेछ र उहाँलाई धेरै धेरै शुभभावना र शुभ आशीर्वाद छ। बाबाको यादमा कर्मयोगी भएर संसारको साइड सिन र आफ्नो गर्नुपर्ने कर्तव्य जिम्मेवारी जुन उद्देश्य लक्ष्य लिएर जानुभएको छ त्यो पुरा होस् भन्ने हामीले शुभ सङ्कल्पले बाबालाई विशेष भोग लाउँछौँ। उहाँहरू अहिले अनलाइनमा मुरली सुनिरहनु भएको छ। र अर्को हुनुहुन्छ आफ्नो 21 वसन्त पार गर्नुभएका, बाबाको ईश्वरीय ज्ञान युगमा चलेको 21 वसन्त पार गर्नुभएका हाम्रा आदरणीय बसन्त ताम्राकार भाइज्यू, सोममाया ताम्राकार दिदी र बसन्त ताम्राकार भाइ, उहाँहरू दुईजना बाबाको ज्ञान योगमा चलिरहनु भएको छ। उहाँको लौकिक उमेर, भौतिक उमेर 70 वर्ष भयो, तर बाबाको बच्चा बनेको 21 वर्ष। उहाँले अलौकिक जन्मोत्सवको खुसीको उपलक्ष्यमा विशेष बाबालाई भोग प्रसाद अर्पण गर्नुभएको छ। हामी सबै पुरानो बच्चा हुनुहुन्छ, योगी सहयोगी हुनुहुन्छ। हामी सबै ईश्वरीय परिवार, बाप दादा दिदीजी लगायत सबैको तर्फबाट उहाँलाई अलौकिक जन्मोत्सवको शुभ बधाई छ, शुभकामना छ, सुस्वास्थ्य उन्नति, दीर्घायु उन्नति प्रगतिको शुभ जन्मोत्सवको शुभकामना छ उहाँलाई। र अर्को हुनुहुन्छ आफ्नो लौकिक जन्मदिन मनाउँदै हुनुहुन्छ हाम्रो हरि बास्तोला भाइजी। उहाँ पनि बाबाको एकदम योगी सहयोगी बच्चा हुनुहुन्छ। उहाँले लौकिक उमेर 41 वर्ष भएको छ। हाम्रो सोमनाथ बुवा र इन्दु माताजीको छोरा हुनुहुन्छ। उहाँलाई पनि जन्मदिनको धेरै धेरै शुभ बधाई, शुभकामना, उन्नति प्रगति, सुस्वास्थ्यको कामना राख्दै बाबालाई विशेष भोग लगाउँछौँ। अर्को हाम्रो भगवती माताजीको भदा सुमन वाग्ले भाइ, उहाँले आज गाडी किनेर गाडी पूजा गर्दै हुनुहुन्छ। उहाँलाई साधन स्रोतले साथ दियोस्, सहयोग गरोस्, धेरै उन्नति प्रगति, आर्थिक पनि उन्नति प्रगति गरोस्। यस शुभ सङ्कल्प गरेर उहाँ पनि भोगमा सरिक हुनुभएको छ, मिसिनु भएको छ। सुमन भाइ, उहाँलाई पनि धेरै धेरै शुभ बधाई र शुभ आशीर्वाद दिँदै बाबालाई भोग प्रसाद अर्पण गर्छौँ। ओम् शान्ति।
हम उड़ के चले जाएं, हो हम उड़ के चले जाएं उस प्यारे से वतन में, हो उस प्यारे से वतन में, उस मीठे से वतन में, हो अव्यक्त वतन में, हो हम उड़ के चले जाएं, हो हम उड़ के चले जाएं उस प्यारे से वतन में, हो उस प्यारे से वतन में। जाना है वहाँ हमको जहाँ बाप और दादा है, जाना है वहाँ हमको जहाँ बाप और दादा है, बनना है प्यारे से वतन में। ये दुनिया विकारी है, इस दुनिया से क्या लेना। ये दुनिया विकारी है, इस दुनिया से क्या लेना। वो नगरी हमारी है, हमको है वहाँ रहना। हम ज्ञान से सज धज के उस नगरी में जाएंगे। हो हम उड़ के चले जाएं, हो हम उड़ के चले जाएं उस प्यारे से वतन में, हो उस प्यारे से वतन में। वतन में है ठहरे हुए बाबा हमारे लिए, वतन में है ठहरे हुए बाबा हमारे लिए, कर रहे हैं इंतजार घर ले जाने के लिए। अटारी बन कर के हम वतन में जाएंगे। हो हम उड़ के चले जाएं, हो हम उड़ के चले जाएं उस प्यारे से वतन में, हो उस प्यारे से वतन में, उस मीठे से वतन में, अव्यक्त वतन में, हो हम उड़ के चले जाएं, हम उड़ के चले जाएं उस प्यारे से वतन में, हो उस प्यारे से वतन में, हो उस प्यारे से वतन में।
तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं।
ओम शान्ति। बहुवालाहरू आउनुहुनेछ अगाडि।